बुझ्न जरुरी छ। किनभनेदेखि जबसम्म हामी चुला चौकाभित्र रहन्छौँ, यो समाजले हामीलाई एकदमै सती सावित्रीको नजरले हेर्छ। के हामी चुला चौकाभित्र मात्रै सती सावित्री रहन्छौँ र? रहँदैनौँ नि त। हामीले आफ्नो मार्गदर्शन, आफ्नो सही बाटो, सही ट्र्याक पक्रेर हामी जुनसुकै फिल्डमा पनि काम गर्न सक्छौँ। र यति भन्दै म सशस्त्र महिला दिदीबहिनीहरूलाई, यो तपाईँहरूमा कुनै पनि एउटा भावना छ, विचार छ कि म यो क्षेत्रमा रहेर काम गर्न सक्छु, ममा यति आँट छ, हिम्मत छ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि यहाँबाट बाहिर निस्किनुहोस्। तपाईँले आफ्नो घर परिवार बाल बच्चा हेर्दा हेर्दै पनि तपाईँले राष्ट्रको लागि, महिला दिदीबहिनीको लागि र आफ्नो आत्मसम्मानको लागि केही गर्न सक्नुहुन्छ। र अब यही क्रममा चाहिँ म एउटा एकदमै हाम्रो उदाहरणीय एकजना क्रान्तिकारी महिलाको विषयमा थोरै बोल्न चाहेँ, जो चाहिँ सरू सुनारजी हुनुहुन्छ। उहाँदेखि लिएर अनेकौँ अनेकौँ यस्ता धेरै नै पिछडिएका वर्गहरूलाई पनि उहाँले धेरै राम्रो काम गर्नुभयो, न्याय दिलाउनु भयो, कतिलाई त हिरासतमा पनि राख्न सफल हुनुभयो। तर उहाँले यति समाजको लागि यति राम्रो योगदान दिँदा दिँदै पनि उहाँलाई चाहिँ यो समाजले, केही व्यक्तित्वहरूले उहाँलाई चाहिँ एउटा राम्रो दृष्टिकोणले चाहिँ हेरे जस्तो मलाई लागेन। जहाँ कि उहाँलाई उहाँको अपमान गर्ने, उहाँलाई चाहिँ कुनै पनि लान्छना लाउने, आक्षेप लाउनेहरू जस्ता धेरै नै यहाँसम्म कि उहाँलाई झुटा मुद्दा पनि लगाइयो। तर यो चाहिँ एकदमै के भन्ने, यो अब यो पुरुष प्रधान देश भन्ने या त हाम्रै वर्गले नबुझेको भन्ने, यो दुःख लाग्छ है। उहाँ धेरै नै वर्ष लागि पर्नुभयो हाम्रो समुदायको निम्ति काम गर्नको लागि, तर उहाँ एक्लै लड्नुभयो। फलस्वरूप उहाँको एउटा साङ्गठिक रूपमा अगाडि बढ्न सक्नु भएन। त्यसले गर्दाखेरि उहाँ अहिले आफ्नो व्यक्तिगत लाइफ जिरहनु भएको छ। यो हामी सबैको अधिकारको कुरा सङ्गठन बनाउँदै जान्छौँ। अहिले हामीले जुन आज काठमाडौँ उपत्यकाबाट हामीले सुरुवात गरेका छौँ कमिटी निर्माण गर्नको लागि, जुन आज हाम्रो पहिलो दिन छ, यसरी नै हामी विस्तारमा क्रमशः देशैभरि हामीले सङ्गठन बनाउँदै जानेछौँ। र यसले चाहिँ अबको हाम्रो समुदायले चाहिँ एक्लै एउटा कुना काप्चामा, दुर्गम विकट ठाउँमा चाहिँ एकदम दबिएर, दमन सहेर, हिंसा सहेर बस्नु पर्दैन। जहाँ हामी यस्ता केसहरू हामीमा आउँछन्, त्यो केसलाई चाहिँ हामीले एकदमै ध्यान दिएर त्यसमा लागि परेर हामीले त्यो केसलाई चाहिँ अन्तिम फाइनलसम्म पुऱ्याएर मात्रै, हामी न्याय दिलाएर मात्रै हामी त्यो केसको अन्त्य गर्नेछौँ अथवा त्यो अपराधलाई हामी न्याय दिलाउनेछौँ जहाँ अपराध भएको छ। त्यति भन्दै म आजको यस हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म स्वागत गर्दै यो कार्यक्रमको अन्तिम क्षणसँग यसरी नै साथ सहयोग दिएर बसिदिनु हुन अनुरोध गर्दछु। र अहिलेको यो मलाई 3-4 मिनटको समय जुन दिनुहुने हाम्रो उद्घोषक, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
जनक परियारजीलाई आफ्नो मन्तव्य यहाँ अगाडि आएर राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ। लडेर पनि उठ्नु छ, हजार चोटहरूमा हाँस्नु छ। एउटा दिव्य सपना साकार पार्दै अँध्यारोमा पनि चम्कनु छ, अँध्यारोमा पनि चम्कनु छ। धन्यवाद सञ्चालक सरलाई। आज असार 15 गते यस कार्यक्रमका सभाध्यक्ष र यस कार्यक्रममा औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका सिडब्ल्युएनका केन्द्रीय अध्यक्ष आदरणीय सर डाक्टर मित्र परियार र सम्पूर्ण केन्द्रीय सदस्यहरू, आदरणीय सर्भिसहरू र आजको यस कार्यक्रमलाई बावजुदलाई थाँती राख्दै उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार स्वीकार होस्। अन्धकार रूपी अज्ञानताको कालो बादललाई चिरफार गर्दै सिडब्लुएनको टिम तीव्र गतिमा अगाडि बढेको छ। पूर्व म्याग्दीदेखि पश्चिम महाकालीसम्म उथल पुथल बनाउँदै सम्पूर्ण दलितहरूको अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि सिडब्लुएनको टिम एकदमै मैदानमा होमिएको छ। जातीय विभेदलाई मध्यनजर गर्दै सिद्धान्त सिद्धान्तको लागि होइन, सिद्धान्त जीवनको लागि हुनुपर्छ। जसले यसलाई तपाईँको हामीले सिडब्लुएनमा तपाईँले विचार गर्ने र काम गर्ने हिम्मत गरौँ। जसले गर्दा आज यो सिडब्लुएनले यो आज हाम्रो असार 15 गते गर्नेको ऐतिहासिक दिन हो। हामी आज घोषणा तथा प्रशिक्षण कार्यक्रमको लागि आज एक दिनको कामलाई थाँती राख्यौँ। जस अन्तर्गत अबको दलित आन्दोलन भनेको पुरानो शैली, पुरानो विचार, पुरानो नेतृत्वले दलितहरूको आमूल परिवर्तन पक्कै पनि हुँदैन। अब दलितहरूको आन्दोलन भनेको नयाँ शैली, नयाँ विचार र नयाँ नेतृत्वले दलितहरूको आमूल परिवर्तन गर्न सकिन्छ। जसले गर्दा यो सिडब्लुएनमा सम्पूर्ण तपाईँलाई दलित वर्गले अब तन मन धन लगाएर हामीले हाम्रै पालामा छुवाछुत मुक्त गर्ने हाम्रो मुख्य उद्देश्य छ। जसले सिडब्लुएनको बारेमा स्पष्टीकरण बुझ्न सक्नु हुँदैन, अर्थको अर्थ गोविन्द गाई टाउको नाइटो गाई भने जस्तै हुन्छ। जसले अब सिडब्लुएनको बारेमा तपाईँले स्पष्टीकरण बुझ्नुपर्ने हुन्छ। सिडब्लुएनले के गर्दैछ, कसको लागि लड्दैछ, हामी एउटा अब शान्तिपूर्ण ढङ्गले तपाईँलाई एकदमै राज्य सत्तालाई दबाब दिनुको लागि हामी त्यही राज्य सत्ताले गरेको अवस्थालाई हामीले अब सुधार गर्नको लागि हाम्रो दुईवटा मार्ग छ। संविधान र कानुन कडा रूपमा लागू गर, धर्म संस्कार संस्कृतिलाई सुधार गर व्यापक तरिकाले भन्ने हाम्रो मुख्य एजेन्डा छ। जसले गर्दा नेपालको सन्दर्भलाई हेर्ने र बुझ्ने क्रममा नेपाल अझै ढुङ्गे र जङ्गली युगमा छ, ढुङ्गेलाई कुट्छ, मान्छेलाई थुक्छ। यो परिस्थितिले गर्दा हामी अब व्यापक तरिकाले आमूल प्रकारको दलितहरू समग्र तरिकाले साझा सबैको मुद्दा हो, हामी एकैवटा तरिकाले अगाडि बढ्नुपर्छ। जसले गर्दा आज हामी त्यो समस्याले गर्दा हामी आज 21औँ शताब्दीमा आउँदा पनि दलितहरू अझै हेपिनु पर्ने, अझै मारिनु पर्ने, अझै तपाईँ शोषणमा रहनुपर्ने, अझै तपाईँको तल पितमा रहेर चिया चिया बनाएको छ तपाईँलाई। त्यो समस्या कसले बनायो? यो नेपालको संविधान र कानुनले, यो धार्मिक सत्ताले बनाएको होइन। तपाईँलाई नेपालको संविधान र कानुनभन्दा धार्मिक सत्ता यति बलियो छ, तपाईँहरूले बनाएको नीति नियम र कानुनलाई तपाईँहरूले सुधार गर्नुहोस्, नत्र भने हामी अब शान्तिपूर्ण ढङ्गले उठ्छौँ। यदि भएन भने हामी क्रान्तिकारी ढङ्गले उठ्छौँ। यदि हुँदै भएन केही हतियारबाट लाउन सकिने भने रक्तपात गर्न तयार छौँ। अब केही गर्ने खालका युवाहरू उठिबक्नु भएको छ, किनभने हामीलाई अति भयो कि अतिको पर्दाफास गर्नुपर्छ हामीलाई। अब हामी दमन र शोषणमा बस्ने होइन। यसको लागि हामी अब ब्राह्मणवादले जसरी हामीलाई धुलोपिठो बनाएको छ त्यसरी हामी पनि धुलोपिठो बनाइदिनुपर्छ तपाईँलाई। हामीलाई त अहिले यो समाजमा आउँदाखेरि हाम्रो तपाईँको एउटा पहिचान छैन, तपाईँको एउटा हामीलाई तपाईँलाई एउटा हरेक तपाईँको पेसा, हरेक चिज स्रोतहरूमा तपाईँले ब्राह्मणवादले पसिसक्यो। तपाईँलाई त्यति मात्रै होइन, दलितलाई अहिले तपाईँको त्यस्तो अवस्थामा राखिएको छ। अब त्यो अवस्थालाई, अन्धकारलाई हामीले कसरी तपाईँले पर्दाफास गर्न सकिन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। जातीय विभेद ऋग्वेदबाट सुरु वर्ण व्यवस्था मनुस्मृति कालसम्म आइपुग्दा जन्म र वंशमा आधारित तपाईँको जात व्यवस्थापन रूपान्तरण भयो। नेपालमा जयस्थिति मल्लाउँदै जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा मुलुकी ऐन मार्फत वर्ण र जात व्यवस्थालाई संस्थागत गर्नुभयो, जसले छुत अछुत शुद्ध अशुद्ध बनाउँदै तपाईँको एक जातलाई तपाईँको अर्को सानो जात बनाएर तपाईँलाई विभाजनकारी श्रेणीमा स्थापित गर्नुभयो, जसले कालान्तरमा गएर जात व्यवस्थापन तपाईँको धर्म संस्कृति मूल्य मान्यताको नाममा निरन्तर अगाडि बढ्यो। यो मानिसको रूपमा जन्मेका दलितहरूलाई पशु जस्तै नारकीय जीवन जिउन विवश बनायो। आज हामी दलित भएर तपाईँलाई मारिनु परेको छ, दलित भएर तपाईँलाई एउटा तपाईँको विभेदमा रहनु परेको छ। जुनसुकै सेक्टरमा जानुहोस्, म पनि एउटा कर्मचारी हो, त्यो कर्मचारीको सेक्टरमा तपाईँलाई हदैभन्दा बढी विभेद छ, भयावह स्थिति छ, त्यसलाई कसरी हामीले पर्दाफास गर्न सकिन्छ? अबको शान्तिपूर्ण ढङ्गले सिडब्लुएनमा तपाईँले समग्र जोडिएर अब हामीले केही गर्नुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ, दलितको लागि केही गर्नुपर्छ। हामीले समग्र नेपाल।
तपाईँको हामी दलित समुदायको नाममा राज्यका विभिन्न पदमा पुग्ने, तर त्यही दलित समुदायको नाममा जवाफ नहुने प्रकृति कस्तो बढ्दो छ तपाईँलाई। जनआन्दोलन सशस्त्र सङ्घर्षले नबदलेको हिन्दू वर्ण जात व्यवस्थापनलाई तपाईँलाई भन्छ सिडब्लुएन। तपाईँलाई अबको दलित आन्दोलनलाई सिडब्लुएनले निकै शान्तिपूर्ण ढङ्गले समीक्षा नगरेसम्म भविष्यको ठोस मार्ग तयार गर्न सकिँदैन। यसैले म, मेरो जात, मेरो सङ्गठन, मेरो पार्टी, मेरो धर्म र मेरो भविष्य के हुन्छ भन्ने सोचबाट माथि उठेर हामीले निकै समीक्षा गर्नुपर्ने देखिएको छ। म त तपाईँको अब यो छुवाछुत जस्तो कलङ्क विरुद्ध लड्न तयार छु। तपाईँहरूले हात उठाएर माथि उठाउनुहोस्, तपाईँहरू लड्न तयार हो? अब हामी सिडब्लुएनमा निकै शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नु छौँ। आज म किन आक्रोशमा भइरहेको छु? मैले मेरो हिजोको बाजेले गरेको दमन, मेरो बाले गरेको समस्या, मेरो आमाले गरेको समस्या, मेरो दिदीले भएको समस्यालाई बुझ्दाखेरि म तपाईँहरूको आक्रोश भइरहेको छु। किनभने हामी अझै पनि 21औँ शताब्दीमा अन्धकारमा बस्ने हो, अन्धकारमा बस्ने हो। जुन समस्यालाई हामीले नउठाउने हो। अब तपाईँ हामी एकदमै शान्तिपूर्ण ढङ्गले एकदमै राज्य सत्तालाई तपाईँले हामीले एउटा दबाब दिनुपर्छ। हाम्रो बुलन्द आवाजलाई राज्य सत्तालाई हामीले तल बनाउनुपर्छ। अब के करेक्सन गर्छ तपाईँको त्यो संविधानमा लेखेको छ तपाईँलाई, त्यो संविधान भनेको तपाईँहरूको त्यो कालो संविधान हामीलाई चाहिँदैन। तपाईँको त्यो संविधान लेख्नुभयो, लिपिबद्ध गर्नुभयो, त्यो संविधान व्यवहारमा लागू हुनु पऱ्यो। खै त दलितलाई त्यस्तै अपमानित गर्ने काठमाडौँको गल्ली गल्ली चोकमा छन् 101 छन्, के गर्छौँ हामी? समग्र रूपले एकदमै ऐक्यबद्धता ढङ्गले हामी प्रतिबद्ध ढङ्गले हामी अगाडि बढ्नुपर्छ। अब हाम्रै पालामा केही सुधार गर्नुपर्छ। म भन्न सक्दिनँ तपाईँलाई यो दलित छुवाछुत प्रथा सर्लक्कै हटाउनुपर्छ भन्न मिल्दैन। यो भनेको हिजोको एउटा यस्तो मलजल गर्दै आएको छ तपाईँको ब्राह्मणवादले मलजल गर्दै आएको छ, यसलाई सर्लक्कै हटाउन सकिन्छ भने भन्न सकिँदैन, यसको ग्यारेन्टी दिन सकिँदैन। तर विशेष सुधार गर्न सकिन्छ। तपाईँलाई संविधान र कानुनमा विशेष सुधार गर्न सकिन्छ, तपाईँको संस्कृति धर्महरूमा व्यापक तरिकाले सुधार गर्न सकिन्छ। यद्यपि त्यस्तो समस्यालाई हामीले किन हामी पछाडि परिरहेका छौँ? तपाईँ बोल्न किन डराउनु भएको छ? हामीलाई त्यस्तरी दमनमा राखेको छ, शोषणमा राखेको छ, तपाईँलाई अन्याय अत्याचार भइरहेको छ, हरेक समस्या भइरहेको छ। त्यो समस्यादेखि हामी किन डराउने? अब त हामीले केही गर्नुपर्छ। हामी केही गर्नुको लागि जन्मेको सीमित हामी त्यो केही गर्नुपर्छ। अब दलितसँग के गर्ने कि मर्ने, दुईवटा अप्सन लिनुपर्छ तपाईँले। अब सिडब्लुएनमा शान्तिपूर्ण ढङ्गले के गर्ने हो कि मर्ने हो, त्यो तपाईँले एउटा विशेष प्रकारको एउटा निष्कर्ष लिएर अगाडि बढ्नुहोस्। तपाईँले हेर्नुहोस्, अब त्यस्तै प्रकारले हाम्रो नेपालको सन्दर्भलाई हेर्ने क्रममा हिजोको दिनमा यस्तै तमाम समस्या, सती प्रथा थिएन र दास प्रथा थिएन र त्यसलाई चाहिँ नि सर्लकै हटाउन मिल्ने, यही छुवाछुत प्रथालाई किन मलजल गरेर जगेर्ना गरेर राखेको छ क्या ब्राह्मणवादले? म प्रश्न गर्न चाहन्छु तपाईँहरू, हेर्नुहोस् किन मलजल गरेर राख्नु भएको छ? हिजोको दिनमा यो व्यवस्थापन दलितमा हुन्थ्यो भने, सती प्रथा दलितमा हुन्थ्यो भने, अनि त्यस पछाडि दलितलाई तपाईँ जिउँदै मारेर तपाईँलाई हिर्काइन्थ्यो। तपाईँलाई हेर्नुहोस्, तपाईँको सती प्रथा तपाईँको जुन तपाईँलाई जिउँदै तपाईँको चेलीबेटीहरूलाई लगेर जलाइन्थ्यो, त्यो प्रथा कायमै रहन्थ्यो। किनभने यो जातीय छुवाछुत प्रथा त कायमै रह्यो नि। हेर्नुहोस्, अब त्यस्तै प्रकारले हाम्रो एउटा सन्दर्भ हेरौँ, हाम्रो कर्णाली प्रदेश हेर्नुहोस्। कर्णाली प्रदेशको राजा भनेको तपाईँको त्यहाँको एकदमै किङ भनेको को हो? तिलक परियार। हेर्नुहोस्, तिलक परियारले के गर्नुभएको छ त्यहाँ कर्णाली प्रदेशको लागि? सबैभन्दा धेरै बसोबास गर्ने भनेको कर्णाली प्रदेश। हेर्नुहोस्, दलितहरूको धेरै जनसङ्ख्या भएको कर्णाली प्रदेश। हेर्नुहोस्, कर्णाली प्रदेशमा प्रत्येक दलितको घरमा गएर उहाँले केही पब्लिसिटी गर्नुभएको छ? त्यहाँ गएर तपाईँले केही दलितको समस्या कस्तो छ, दलितको अवस्था कस्तो छ भनेर बुझ्नुभएको छ? बुझ्नुभएको छैन। उहाँ आफ्नो एउटा राज्यको दलितको नामको समुदायबाट आफ्नो पदमा पुग्नुभयो, सीमित आफू बन्नुभयो, त्यतिमा सीमित छ, अरू केही हुनेवाला छैन। त्यहाँ कर्णाली प्रदेशमा जानुहोस्, दलितहरूको साँझ बिहानको चुलो बलेको छ कि छैन? त्यो ध्यान गर्नुभएको छ? साँझ बिहान दलितहरूको चुलो बलेको छ कि छैन? दलितको अवस्था कस्तो छ? तपाईँको कुनामा बसेर रोइरहेका छन्, साँझ बिहानको तपाईँको खाने छाक छैन तपाईँलाई, अनि शिक्षा छैन तपाईँको, अनि शरीरभरि रोगै रोग छ, उपचार गर्न पाइँदैन त्यहाँ दलितहरू। त्यति मात्रै होइन, तपाईँलाई जातीय विभेदले एकदमै तल त बुझ्नु पर्दैन। हेर्नुहोस्, कर्णालीका जनता, कर्णालीका दलितहरूले हेर्नुहोस्, अहिले खुलेआम तरिकाले त्यहाँ मान्छेहरूले तपाईँको दलितका महिला दिदीबहिनीहरूलाई खुलेआम तरिकाले बलात्कार गरिरहेका छन्, खुलेआम तरिकाले कुटपिट गरेका छन्, बहिष्कार गरेका छन्, तिरस्कार गरेका छन्। खै त त्यसको आवाज उठाउन सक्ने तिलक परियार सरले खै त उठाउनु भएको?
दलितको केही पनि छैन, उहाँले केही चासो देखाउनु भएको छैन। हेर्नुहोस्, समस्या जानुहोस् अहिले व्यापक तरिकामा भयावह अवस्थामा भइरहेको छ। तपाईँ कर्णाली प्रदेशमा हेर्नुहोस्, त्यहाँको दलितहरूको पीडा कस्तो छ। प्रत्येक दलितलाई गएर सोध्नुहोस् तपाईँको समस्या के छ, के हो तपाईँको खास समस्या भन्यो भने प्रत्येक दलितहरू आँखामा आँसु ल्याउँदै कुनामा बस्दै हुनुहुन्छ, बाबु हाम्रो लागि त बोल्ने मान्छे नै छैन, हाम्रो बारेमा व्याख्या विश्लेषण गर्ने मान्छे नै छैन, अनि हामीले चुनाव दियौँ, भोट हाल्यौँ, यताउता गऱ्यौँ, यो पार्टीका झोलेहरूलाई जितायौँ, यिनीहरू त अहिले फर्केर पनि हेर्दैनन्। यति बाटोमा कहीँ आकल झुक्कल भेट्यो भने नमस्कार गरेर भने नमस्कार पनि गर्दैन बाबु, कस्तो समस्या हो, हामी त हरेक कुरामा पछाडि छौँ भन्छन्। त्यो समस्या तपाईँले बुझ्नुभएको छैन, खै त गरेको। त्यस्तै प्रकारले तपाईँको
सबैजनालाई नमस्ते। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका CWN का केन्द्रीय पदाधिकारीज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, अतिथिज्यूहरू, साथै मनभरि विभेदको पीडा र आक्रोश बोकी अब त हाम्रो समुदायको लागि केही गर्नुपर्छ कि भन्ने हिम्मत राखेर उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई CWN को तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु। नेपालमा हाम्रो समुदायमाथि कतिसम्मको अन्याय, अपमान र घृणा हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण नुवाकोटको घटनालाई निहाल्दा पुग्छ। विभेदको पीडा, विभेदको पनि सीमा हुन्छ। नुवाकोटमा एउटा परिवारलाई आफ्नो जग्गामा भएको पानी मिलेर खाउन भन्दा पनि एउटा खड्काले होइन, तिमीहरूले पानी छोएको म खाँदिनँ भनेर आफूले मात्र त्यो मुलको पानी खान पाऊँ भनी अदालतमा आफै मुद्दा हालेर उक्त परिवारहरूलाई दुःख दिइरहेका छन्। हामीले नेपालमा एउटै धारामा एउटै कुवामा पानी त छुइन्छ, एकजनाले भरिसकेपछि अर्कोले भर्नुपर्छ भन्ने त सुनेका थियौँ, तर यो घटना भनेको बिल्कुलै नयाँ घटना भएको छ र यो एउटा नुवाकोट उदाहरणीय जिल्ला पनि बनेको छ। यस घटनाको बारेमा मलाई एकजना गैर दलित व्यक्तिले खबर गर्नुभएको थियो। त्यसपछि मैले हाम्रो CWN को अध्यक्षज्यूलाई मैले समन्वय गरेर हामी एकजना मिडियासहित 6 जनाको टिम गएर त्यहाँ केही वस्तुस्थितिहरू बुझेर आएका थियौँ। त्यो धेरैजनाले हेरिदिनु भएको छ र अहिले पनि यो अदालतमा विचाराधीन मुद्दा भएको छ। कतिसम्म भन्दाखेरि उहाँको आफ्नै दाजुभाइहरूले पनि यो परिवारले नै खाना पाउनुपर्छ भन्न सक्ने अवस्था छैन, किनकि उहाँहरू कुनै प्रलोभनमा पारिएको हुनुहुन्छ र कुनै डर तरासमा हुनुहुन्छ कि खड्काले नै खाना पाउनुपर्छ, उसले 28 वर्षदेखि प्रयोग गरेको छ भन्ने अवस्थासम्म पुग्नुभएको छ। अब अहिलेसम्म जति एक्लै रुनुपर्ने थियो रोए। अब हामीले CWN को टिम हिमाल झैँ अटल भएर सम्पूर्ण अन्यायमा परेको हाम्रो समुदायको निमित्त हामी न्यायको लागि निरन्तर हामी साथमा रहनेछौँ। नेपालमा 2007 सालमा जाने राणा शासनको अन्त्य भयो। 2046 सालमा 2062-63 सालको जनआन्दोलनको बलमा राजतन्त्र अन्त्य भई गणतन्त्र स्थापना भयो। विगतका विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा हाम्रो जबरजस्ती शूद्र बनाएको समुदायको अतुलनीय र अग्रणीय भूमिका रह्यो। तर अहिले आएर हाम्रो समुदायको अवस्था र व्यवस्था जहाँको त्यहीँ रहेको छ, जुन 1910 सालको मुलुकी ऐनसरह कायम रहेको छ। नेपालको सबैभन्दा जेठो आन्दोलन दलित आन्दोलन भए तापनि अहिलेसम्म सफल हुन नसक्नुको मुख्य कारण हामी जबरजस्ती सानो बनाएका समुदायबीच एकता हुन नसक्नु, हामी एकले अर्काको नेतृत्वमा बस्न नसक्नु, बाहुन क्षेत्रीको नेतृत्वमा बस्ने र उनीहरूको आदेशमा बडो वफादारी र आज्ञाकारी भई मर्न र मार्न सबैभन्दा अग्रपङ्क्तिमा खटिने प्रवृत्तिले गर्दा हाम्रो अवस्था जहाँको त्यहीँ रहेको छ। अब हाम्रो समुदायले विगतको अनुभव र धोकाबारे समीक्षा गर्ने कि यदि नेपालमा बाहुन क्षेत्रीयहरूले नेतृत्व सुरु गरेको दलितको मुद्दा उठाए दलित समुदायका हजारौँ युवा युवतीहरूलाई बन्दुक बोक्न झुटो आश्वासन दिएर सुरु गरेको सशस्त्र युद्ध।
यस देशका सम्पूर्ण राजनैतिक दलहरूप्रति समान दृष्टिकोण राख्दछ। समान दृष्टिकोण यस अर्थमा कि दलितको खुन पसिना योगदान लुट्ने काममा चाहिँ नेपालका सम्पूर्ण दलहरूको समान भूमिका छ। अनि सत्तामा पुगेपछि दलितलाई वञ्चित गर्ने कुरामा पनि नेपालका सम्पूर्ण राजनीतिक दलहरूको समान भूमिका छ। यसकारण CWN काठमाडौँले सम्पूर्ण राजनीतिक दलहरूलाई एकै नजरले हेर्दछ। काठमाडौँ नेपालको सबैभन्दा शिक्षित व्यक्तिहरू बस्ने ठाउँ हो। दुःखका साथ भन्नुपर्छ, अजित मिजा, नवराज विक, सेते दमाईहरू कर्णालीमा भएको कारणले मारिएका होइनन्। काठमाडौँमा पनि दलित र गैर दलित बिचको दूरी उही नै छ जति कर्णालीमा छ। हामीले राजनैतिक परिवर्तन ल्यायौँ। यो भाष्य पनि कस्तो हुँदो रहेछ भने जसले लेख्छ भाषा पनि त्यसैले चयन गर्छ। जस्तो कि अहिले एउटा भन्ने भनाइ छ नि, माओवादीले गणतन्त्र ल्यायो, माओवादीले गणतन्त्र ल्यायो, अथवा चाहिँ भनौँ न प्रचण्डले गणतन्त्र ल्यायो भनेर। तर कस्तो भने यो चाहिँ बाहुनवादले निर्माण गरेको भाष्य हो। यसमा चाहिँ हामीले चाहिँ कसरी बुझ्नुपर्छ भने प्रचण्ड, माओवादी, गणतन्त्र तिनटालाई हामीले चाहिँ ल्याएको हो कि, यसरी बुझ्नुपर्छ। जबसम्म हामीले यसरी बुझ्दैनौँ तबसम्म हाम्रो मुक्तिको आन्दोलन अधुरो नै रहन्छ। CWN काठमाडौँले चिजहरूलाई एकदमै वास्तविक धरातलमा रहेर विश्लेषण गर्दछ। हामीले सभासद बनायौँ, कर्णालीको प्रदेश प्रमुख पनि बनायौँ। राजावादीहरू बिर्सा नगर्चीको फोटो अगाडि सार्दछन्, अहिलेका गणतन्त्रवादीहरू दिलबहादुर रङदेलको फोटो अगाडि सार्दछन्। अब तपाईँको एकीकरणको अभियान भन्नुहोस् अथवा चाहिँ राजनैतिक सङ्घर्ष भन्नुहोस्, समान रूपले सङ्घर्ष गर्ने, तर सङ्घर्ष पश्चात सत्तामा पुग्ने बेलामा बाहुन जिउँदै प्रधानमन्त्रीको कुर्सीमा पुग्ने, हामी चाहिँ प्रधानमन्त्रीको सभासदको अफिसको भित्तामा टाँगिन पनि मर्नै पर्ने, कुर्सी त परै जाओस्। यसमा चाहिँ के छ भने कहीँ न कहीँ त केही गल्ती भएको छ नि त। हामी प्रजातन्त्र हुँदै गणतन्त्रको यात्रासम्म आइपुग्यौँ, कहीँ न कहीँ त केही छुटेको छ, केही चिज छुटेको छ, केही चिज कुरा छपाइएको छ, केही चिज हामीले देख्न सकिरहेका छैनौँ। हामीलाई सधैँ पार्टीले के सिकायो भने ब्युरोक्रेसी, अहिलेको जो ब्युरोक्रेसी छ त्यो चाहिँ अटोक्रेसीको अधीनमा छ। डेमोक्रेसी आएपछि चाहिँ ब्युरोक्रेसी चाहिँ डेमोक्रेसीको अधीनमा आउँछ अनि त्यसपछि चाहिँ सुधार हुन्छ भनेर हामीलाई सिकाइयो। अब त्यति बेला राजनैतिक दलका व्यक्तिहरू, पढेलेखेका व्यक्तिहरू ठुला जातका हुन्थे, उनीहरू राजनैतिक दर्शनको व्याख्या गरे। हामीसँग त्यो दर्शनको व्याख्यामा सहभागी हुने सीमित व्यक्तिहरू थिए। त्यही भएर हामीले चाहिँ लाठी बोक्ने, ढुङ्गा बोक्ने, रगत बगाउने, तिनीहरूले जे भन्छन् त्यसमा तमसुक्क ल्याप्चे लगाउने बाहेक हाम्रो अरू भूमिकै हुन सकेन। तर गणतन्त्रमा आइसक्दा पनि हाम्रो भूमिका त्यही छ। हामीसँग पढेलेखेका राजदूत पनि, के पढेलेखेका PhD हुनुहुन्छ होइन, केही व्यक्तिहरू राजदूतको पोस्ट पनि खाइसक्नु भएको छ। तैपनि हाम्रो भूमिका भनेको चाहिँ पार्टीको सबैभन्दा तल्लो स्तरमा बस्ने अनि वडामा त्यो चुनाव हारेला कि भनेर विविध घटना हुँदा पनि चुप लागेर बस्ने, सदनमा चाहिँ पार्टीले व्हिप जारी गरेपछि नबोल्ने।
म 20-25 मिनट जति बोल्छु है। र कतिपयलाई हामीले चिन्दैनौँ, हाम्रो साथीहरूले चिन्दैनन्, हाम्रो साथीहरूलाई बोल्न पनि आउँदैन। तपाईँहरूलाई कहिलेकाहीँ खल्लो खल्लो पनि लाग्छ होला कस्ता मान्छेहरू। त्यो किन भएको भने हामी सबै आलो खाँचो हो कि। यस्तो मान्छेहरू युवाहरू समेटेको छु मैले, जसलाई नराम्रो, अलि नराम्रो भाषामा भन्नुपर्दा ब्राह्मणवादले दिमाग नभुटिसकेको त्यस्तो दिमाग। म आफै पनि त्यस्तै हो, हेर्दा त बुढो हो, 47 वर्ष भइसक्यो, तर म पनि एकदमै स्वच्छ छ। मलाई कसैले नै इन्फ्लुएन्स गरिसकेको छैन। म सानो गरिबको छोरो, गोर्खाको दमाईको छोरो हो। मेरो बहिनी सानीआमा पनि आउनु भएको छैन। त्यो भए तापनि म चाहिँ के भयो भने सानोदेखि गण्डकी बोर्डिङ स्कुल, अनि फेरि यहाँ काठमाडौँमा सेन्ट जेभियर्स क्याम्पस, युकेमा अक्सफोर्ड युनिभर्सिटी आदि इत्यादि पढ्न पाएँ। जसले गर्दा के भयो भने मैले राजनीति गर्न पाइनँ, टायर बाल्न घुम्न हान्न मैले अनुभव लिन पाइनँ। कुनै पनि ब्राह्मण नेताहरूले, क्षेत्रीय नेताहरूले, किन त्यो ब्राह्मण भन्यो भने प्रायः नेताहरू ब्राह्मण क्षेत्री नै हुन्छन्, उनीहरूले मलाई प्रशिक्षण दिन सकेको छैन, पाएका छैनन्। त्यो त्यस हिसाबले मेरो दिमाग शुद्ध छ। त्यस्तै मेरा भाइ बहिनीहरूको हाम्रो यो सिडब्लुएनका साथीहरू पनि शुद्ध छ। यो तरिकाहरू हामीले जान्दैनौँ, तरिका पुर्याएनौँ भने तपाईँहरू कतिलाई चिनेनौँ, बोलाएनौँ आतिथ्यहरू भने माइन्ड नगरिदिनुहोस्। र हामीसँग आज एउटा संयोग के छ भने we have two professors हिँड्न लागिसक्नु भएको छ। एकजना अमेरिकन नै नागरिक, अमेरिकन प्रोफेसर, नेपालको दलितमा रिसर्च गर्ने रिचर्ड बोनस हुनुहुन्छ उहाँ है। उठ्नुहोस् त सर। यस, फेरि यस्तो हुन्छ है, फेरि यहाँ त अमेरिकन ब्रिटिस देख्ने बित्तिकै वा को एजेन्ट हो के हो, what is that भन्ने हुन्छ। नो, एकाडेमिक हो, प्योर एकाडेमिक। एकाडेमिक फेरि शुद्ध मान्छे हुन्छन्। अमेरिकन सरकारले सत्ताले के सोच्छ, Richard doesn't know anything, he is completely free. त्यस्तो एकजना प्रोफेसर, उहाँ अझै दलितको बारेमा रिसर्च गर्नुभएको छ, अहिले डेमोक्रेसीको बारेमा रिसर्च गर्न आउनुभएको छ। कतिपय तपाईँहरूलाई इन्टरभ्यू पनि गर्नुभयो होला र गर्नुभएको छैन भने पनि गर्नुहोस्। त्यस्तै गरी अर्को के छ भने नेपाली पनि के कम, त्यो भने जनजाति समुदायको प्रोफेसर डाक्टर महेन्द्र लाहोती अमेरिकामा गएर पढेर, हामीहरू धेरैजसो त अमेरिका र युके गएपछि भाँडा माझ्नमै सीमित हुन्छौँ र बेसरी प्रगति गऱ्यो भने रेस्टुरेन्ट खोल्छौँ। तर एकाध मान्छेहरू छ जो अति प्रगति गर्छ, धेरै प्रशंसा गर्न खोजेको होइन मैले। त्यो शेष घले भन्ने बित्तिकै अमेरिकाको टप 100 रिचेस्ट इन अस्ट्रेलिया है, त्यस्तो चाहिँ त्यहाँको व्यापारलाई नै उछिनेर धन भयो भने बौद्धिक धनीमा चाहिँ फेरि प्रोफेसर महेन्द्र लाहोती उठिदिनु सर एकचोटि, लाज नमानिकन। He is the, तपाईँहरूलाई यो कुरो सुन्दा अचम्म लाग्ला, मैले कसैलाई डोमिनेट गर्न खोजेको होइन। रिचर्ड बोनसले लेखेको पेपर बुक उहाँले चाहिँ रिभ्यू गर्नुहुन्छ, उहाँले एक्जामिन गर्न सक्नुहुन्छ। त्यो स्तरको स्तरमा हाम्रो नेपाली पुगेको छ, गर्वको कुरो। र आज फेरि त्यही माथि के भएको छ भने प्रोफेसर लाहोती चाहिँ उतै बस्दै भए हुन्थ्यो कि अब रिटायर पेन्सनले नै त्यो प्रोफेसरको कति आउँछ होला धोको, म त प्रोफेसर बन्न सकिनँ, अलिअलि एकाडेमिक काम मात्रै गरेको थिएँ। त्यतै ढुक्कै बसेर भए भइहाल्थ्यो नि, परिवार उतै छ। उहाँ पनि फेरि म जस्तै पागल बनेर मूर्ख मूर्ख बनेर नेपाल फर्किनु भएको छ र केही गर्छु भनेर पहिचानवादी एउटा चाहिँ मोर्चा बनाउनु भएको छ। त्यो मोर्चा चाहिँ एकदमै हाम्रो सिडब्लुएन जस्तै जस्तै प्रकारको लुज फोरम हुनेछ र त्यहाँ त्यसले चाहिँ पार्टीमा उठ्ने अनि अरूको विचार सुन्दै नसुन्ने टाइपको हुने छैन। र त्यस हिसाबले मलाई लाग्छ म पनि उहाँको त्यो पहिचानवादी सङ्गठनमा आबद्ध हुनेछु र हामी मिलेर लड्नेछौँ, किनभने हाम्रो शत्रु ब्राह्मण पनि होइन, ब्राह्मणवाद मात्रै हो। त्यसका साथसाथै त्रिभुवन चन्द्र वाग्ले सर उठिदिनुहोस्, he is the writer, भर्खरै दलितको बारेमा किताब लेख्नुभएको छ। बाहुन छ त हाम्रो रिस होइन नि त, हो बाहुन छेत्री व्यक्तिको सबभन्दा बिग्रेको दलित समुदाय दलित आन्दोलनमा के छ भने हामी रिस चाहिँ नि व्यक्तिलाई, ए फलानाले हामीलाई घरबेटी, फलाना घरबेटीले हामीलाई डेरा दिएन, त्यसलाई 2-3 भनेको लडेर थुन्छु, त्यता मात्र ध्यान छ। अनि यसो सोच्नुहोस् त, म डाक्टर मित्र परियार भने नि, जे जे परियार भने पनि दमाई नै हो, म क्रिस्चियन बने पनि, बुद्धिस्ट बने पनि, हिन्दू बने पनि, के नास्तिक बने पनि, अनि मलाई डेरा नदिने कति हुन्छ होला? बुटोलमा त 95% हुन्छ होला, काठमाडौँमा त 75% त मिनिमम हुन्छ। अब काठमाडौँको 75% घरबेटी सबैलाई जेलमा जान सकिन्छ? छैन। हाम्रो दलित आन्दोलनले पटक्कै वास्ता नगरेको विषय चाहिँ यो छ कि संरचनालाई नहेर्ने, संस्कार र संस्कृतिलाई नहेर्ने, सामाजिक मनोविज्ञानलाई नहेर्ने, खालि व्यक्तिमा रिस, जातमा रिस। कतिपय हुन्छ नि बाहुन जातिलाई लखेटौँ, अनि बाहुनले हामीले बाहुनलाई लखेटौँ भन्ने, बाहुनले हामीलाई लखेटौँ भने यहाँ उयो मारामारी त्यो अफ्रिकामा भएको जस्तो ठुल्ठुलो युद्ध हुन्छ होइन। त्यस्तै गरी मैले सम्झिने विषय त अगाडि नभएपछि फेरि याद हुँदैन। त्यस्तै गरी हाम्रो सञ्जीव कार्की हुनुहुन्छ, उठिदिनुहुन्छ कि सर एकचोटि? He is a writer, अच्छा लो प्रोफाइलले बस्न चाहने। उहाँ चाहिँ यस्तो एउटा क्षेत्रीय लेखक हो जसले भन्नुहुन्छ कामी दमाई सार्कीको अगाडि हामीले घुँडा टेकेर माफी माग्नुपर्छ। एभ्री टाइम he social मिडियामा पोस्ट लेखेको लेखै, हरेकचोटि किताब त्यो लेखहरू लेखेको लेखै। त्यसका साथसाथै हाम्रो अन्य अब डाक्टर निर्मल विश्वकर्मा हाम्रै होइन, अन्य हाम्रो सबै हुनुहुन्छ र हाम्रो टङ्क गुरुङ भन्ने फेरि एकजना अनौठो लाहुरे उठिदिनु सर एकचोटि, भेरी भेरी इन्ट्रेस्टिङ। उहाँले हामीलाई आर्थिक सहयोग पनि गर्दै आउनुभएको छ। उहाँ पनि ढुक्कै उता बस्दै हुन्थ्यो काठमाडौँमा पनि। अस्ति म गएँ, बौद्धमा दामी घर छ। अनि मैले उहाँलाई सोधेको थिएँ, होइन हौ तपाईँ त अब रिटायर भएको मान्छे, त्यो पेन्सनैले पनि अब खानु चाहिँ खानु त मलाई थाहा छैन, कुखुरा रोस्ट गर्ने, बियर पिउने, छँदा बसिरहे पनि ढुक्क हुने हो। त्यो बौद्ध घरबाटै कति आउँछ, पेन्सन कति आउँछ, युकेबाट कति आउँछ के थाहा। अनि तपाईँ अझै किन दुःख गर्नुहुन्छ? दुःख पनि फेरि धेरै जसो लाहुरेहरू गएर के गर्छन् भने, धेरै जसो लाहुरेहरू गएर चाहिँ युकेमा चाहिँ सेक्युरिटी गार्ड आदि इत्यादि गरेर त्यतै भुल्छन् भने उहाँ चाहिँ अनौठो लाहुरे के भने धेरै पहिलादेखि तपाईँको चाहिँ राजनीतिमा संलग्न भएको, डाक्टर गोपाल गुरुङसँग पनि सुरुदेखि संलग्न हुनुभएको, उच्च राजनीतिक सेन्स भएको मान्छे। यस्ता महानुभावहरू हामीसँग हुनुहुन्छ र मलाई एकदम गर्व लागेको छ। अनि हाम्रो यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ। सानो ग्यादरिङ छ तर इम्पोर्टेन्ट ग्यादरिङ छ। अनि तपाईँहरूलाई लाग्ला यस्तो दिग्गज दिग्गज मान्छे रहेछ त, अनि फेरि किन तिम्रा मान्छे मात्रै बोल्न दिएको? ए हजुर, यो पनि मेरो मान्छेहरूलाई तालिम दिए पनि हो कि बोल्न पनि सिक्नु पऱ्यो नि त। हाम्रो यो एनाउन्सर हुनुहुन्छ नि चेतन विक भाइ, he is a pure mathematician. उहाँलाई पनि यो दिमाग कसैले नबुटेको सोझो। अब उहाँले त जान्नु पऱ्यो नि त, भन्नुहुन्थ्यो म सक्दिनँ होला, होइन भाइ ल कोसिस गरौँ, हाम्रै मान्छे त हुनुहुन्छ, मिस्टेक भने हुन्छ भनेपछि यसरी हामीले चाहिँ सुरुको फेजमा हाम्रो कुरा राख्ने, हाम्रा मान्छेहरू बोल्ने एज अ प्र्याक्टिस पनि के यसरी बोल्नु न, जसले गर्दा भोलि देशभरि मेरा यी भाइ बहिनीहरू देशभरि गएर सङ्गठन बनाउने, मभन्दा खराब बोल्ने त हामीले बनाउनु पऱ्यो नि होइन। त्यसको पनि एउटा अभ्यास हो भने दुईवटा फेजमा हाम्रो कार्यक्रम हो। एउटा चाहिँ यो हाम्रो कुराहरू राख्ने।
हुनुभयो। अनि उल्टै उहाँ चाहिँ के भन्नु, धम्की देखाएर डर त्रास देखाएर मेरो घरमा ढुङ्गामुढा समेत भएको छ। अनि पुलिसहरू पनि आउनुभएको छ। पुलिसहरू आउँदाखेरि उहाँहरूले पाइप जोडिदिनु भयो, भाइ तपाईँ खानुहोस्, तपाईँको जग्गा रहेछ, तपाईँलाई बढी उहाँले पाउनु हो, नत्र तपाईँले नदिए उहाँले पाउनुहुन्न पनि भन्नुभयो। त्यो कुरालाई नि उहाँले मान्दै मान्नु भएन, सुन्दै नसुन्ने। अनि दिनका दिन मान्छे जाने, मान्छे पठाउने, त्यो पानी गर्ने, पाइप काटिदिने, भत्काइदिने, अझ पनि त्यो ट्याङ्की बिग्रेकै अवस्थामा छ। त्यो वडामा चाहिँ उहाँको भतिजो हुनुहुन्छ, त दमाई हो, मेरो काकासँग मिलेर त्यो पानी खानै सुहाउँदैन, तेरै जग्गा भए पनि तैँले पानी खान पाउँदैनस् भनेर उहाँले भनिसक्नु भएको छ। अहिले हामीलाई एउटा मुद्दामा लगिदिनु भएको छ। हामी चाहिँ अब प्रतिवादी भएर गएको छौँ, अब ऊ वादी भयो, मेरै जग्गामा उसले मुद्दा हाल्दैछ, तैँले पानी खान पाउँदैनस् भन्ने धाक धम्की देखाएको छ। अस्ति अदालतमा झगडा पनि पर्यो। अब भित्र न्यायाधीशले के भन्नुभयो भने पानी उहाँको जग्गामा रहेछ, उहाँले दिन्न भन्नुभएको छैन, मिलेर खानुहोस् न भन्दाखेरि हुँदैन, म मिल्ने सम्भवै छैन, म मिल्दै मिल्दैन। त तल्लो जाति म उहाँले मार्नु मान्छे कसरी मिल्ने, मिल्दै मिल्दैन उहाँले भन्नुभयो कि। अनि यहाँ चाहिँ वडा अध्यक्षले र चाहिँ उपमेयरले सपोर्ट गर्नुभएको रहेछ, होइन दमाईसँग मिलेर खानु हुँदैन, बरु तपाईँ त्यो मुलको पानी खानुहोस्, त्यो दमाईलाई त खोलाकै पानी खुवाउनु होइन, हामी तल्लो जाति भयो भने हामीले शुद्ध चाहिँ खानु पाउनु पऱ्यो नि, हाम्रो त ज्यानै हो, प्राण सबैको एउटै हो भन्दा पनि उहाँले मान्नुभयो, फिटिकै नमान्ने। अनि अदालतमा अस्ति मुद्दा मुद्दा जाँदा जाँदा त्यो अस्ति पेसीको दिन थियो, पाँच सातजना मान्छे उहाँले लिएर जानुभएको छ। लिएर जाँदाखेरि अदालत पनि झगडा गऱ्यो कि त छेत्रीसँग मिलेर वडा अध्यक्ष काकासँग मिलेर एकै ठाउँमा पानी खान्छु भन्ने भनेर दुई चारजना त्यो ब्राह्मणहरूले त्यसो भन्नुभयो। होइन, एक लोटी खाने होइन, बाँडेर खाउँ, तपाईँले खानुहोस् म नि खान्छु, तर ट्याङ्की चाहिँ एउटा मुहानमा चाहिँ ट्याङ्की बनेर बराबर खाने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो नि भनेर भन्नु हुँदैन। म तेरै जग्गाको पानी खान्छु र त खोलाकै पानी खा। होइन दाइ, मैले यसो भने होइन दाइ, जग्गा मेरो हो, प्रमाण मसँग छ, मैले नदिएको छैन, हजुर हामी मिलेर खाउँ न भनेर भन्दाखेरि हुँदैन, तेरो कुनै अधिकार पनि छैन, तेरो पुर्जै समेत छैन भन्नुभयो कि। त्यो पूर्जा अदालतमा हालिरहेको छ, त्यो उसलाई नै गर्नुभयो कि मान्दै नमान्ने, मान्दै नमान्ने। अहिले उहाँले मान्छे लिएर गएर मेरो जग्गाको नापी नक्सा गरेर टेक्स नक्सा बनाएर लिला गर्नुभएको छ कि।
अनि हाम्रो दाजुभाइलाई चाहिँ भन्नुभयो, तिमीहरू नबोल, म यसो यसो गर्नु नगर तिमीहरूलाई, तिमीहरू त्यो पछि नबोल है समेत भन्नुभयो। हाम्रो दाजुभाइ समेत हामीसँग राम्रो छैन कि, सबै एकरोटी बनाइसक्नु भयो उहाँले। र हाम्रो कुनै सुनवाई पनि भएन। एसपी कार्यालयमा गएको, एसपी कार्यालयमा पनि सुनवाई भएन। उहाँलाई चाहिँ भित्र लगियो, हामीलाई चाहिँ बाहिरै राखियो। ल जानुहोस् ल, तपाईँहरूको काम सकियो अब भनेर पठाइदिनु भयो कि। जब त्यो उपमेयरको सपोर्टमा भयो सायद के हो उहाँ त्यो बुझ्न सकेनौँ। अनि हामी त्यतिकै गयो। त्यतिकै गएपछि फेरि अनि नगरपालिकामा बोलायो। नगरपालिकामा बोलाएपछि दुईचोटि हामी सहमति भयो। सहमति हुँदा पनि कागज त उहाँले भन्यो, त्यस्तो कागज त हामीसँग त्यो मान्यतै छैन। त उहाँले चौकीमा गएर कागज गर्नुभएको छ, आधी आधी खाने भनेर कागज गर्नुभएको छ। पदमासनमा उहाँले गरेकै छैन, मैले गरेको छैन, यो गाउँको मान्छे हो, यो झुटो भने पनि भन्नुभयो क्या। अनि त्यस्तो त्यस्तो कामहरू गर्दा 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 अस्ति गाउँमा सबैजना गर्दाखेरि मिटिङ गर्दाखेरि होइन, म अलि तल्लो जातको मान्छे हो, म त अलि मान्ने जान्ने मान्छे हो, वडा अध्यक्ष कहाँ कहाँ हो, पानी उसलाई दिनुपर्छ भने जस्तो त्यो दुई चारजना ब्राह्मणहरूले भन्नुभयो कि होइन, पानी त उहाँलाई दिने हो, नदिने होइन, तर पानी त मैले पनि खान पाउनु पऱ्यो नि, मेरो लगानभित्रको पानी हो, उहाँलाई मात्र कसरी दिने मैले, म चाहिँ कहाँको पानी खाने? अनि भन्नुभयो, ए 300 जना मैले पानी खुवाएको छु भन्नुभयो क्या वडा अध्यक्षलाई। अनि वडा अध्यक्ष त्यसो भन्नुभयो, होइन 300 जनाको पानी खुवाउनु भएको रहेछ, खै त मेरो घरमा चाहिँ पानी खै? तपाईँ भन्ने आफ्नो मुलको पानी आफै खा, तँलाई पानी नदिने भनेर भन्ने, भन्ने बेला त्यसो भन्ने, अहिले चाहिँ दिएको छु भन्ने, तपाईँ प्रमाण देखाएर जानुभयो, लगेर देखाउनु सक्नुहुन्छ भनेर भन्दाखेरि उहाँ बोल्दै बोल्नुहुन्न, ए मैले भनेको छैन, आमाको कसम मैले भनेको छैन। हजुर। अनि उहाँ साथीहरू दाइहरूले भनिसक्नु भएको छ। उहाँहरू जाँदाखेरि पसलमा बसिरहेको मान्छे चाहिँ त्यो विष्णु खड्का भन्ने मान्छे चाहिँ पसलबाट उठेर उहाँ गइसकेपछि लहराले अन्धै हिँड्नुभएको थियो क्या। एकजना व्यक्ति हुनुहुन्थ्यो, पसलको व्यक्ति, ल तँलाई यसरी मान्छे आउँदैछन् है, तँ यहाँ नबस, यहाँ बसेपछि तँलाई समातेर गएर अप्ठ्यारो पार्छन्, उहाँहरू नजानु त बाहिर बस्थेँ है भन्नुभएको थियो क्या। अनि डाक्टर मित्र सर बाजेजीहरू जानुभएको थियो। उहाँहरू गइसकेपछि यसरी गयो। गएपछि उहाँहरू बस्नुभयो, 1-1.5 घन्टा जति बस्नुभयो। उहाँ कति कल गर्नुभयो आउँदै आउनुभयो। अनि उहाँहरू आइसकेपछि लास्टमा यस्तो यस्तो भन्ने भनेर उहाँ 1.5-2 घन्टापछि आउनुभयो कि विष्णु खड्का 2 घन्टापछि आउनुभयो। अनि आइसकेपछि के भयो भने, ए मैले भेटाएमा यस्तो गरिदिएँ उस्तो गरिदिएँ तिनीहरूलाई मैले देखिनँ भयो। ल मान्छे आउँदा चाहिँ बस्दै नबस्ने, अनि पछि गएर चाहिँ उयो नआँट्ने बोल्नु चिन्ती हो भनेर त पछि गएर यसलाई मार काट यस्तो गर्ने मैले देखाएको त्यो गाउँले गाउँले मिलेर भनेको। अनि वडा अध्यक्षलाई उहाँले बोलाउनु भयो, होइन आमा कसम मैले त्यसो भने हुन त वडा अध्यक्षको पनि हात छ त्यहाँ, आफ्नै काका हो, उहाँहरूले भेट्नुभयो त अप्ठ्यारो पार्छन्, मलाई पनि समस्या पर्छ भनेर होला सायद। आमा कसम मैले भने छैन भन्नुभयो क्या उहाँले। अनि यस्तै यस्तै हुँदा हुँदा मुद्दा मुद्दा चलिरहेको छ, चलिरहेको छ। त्यहाँ न्यायाधीशले पनि उहाँहरूले भनिसक्नु भयो, न्यायाधीशले एकै ठाउँमा खानुपर्छ भनेर भन्दाखेरि नि होइन म खान्छु, कहाँ खान्छु, उसँग मिलेर त मेरो इज्जत गइहाल्छ नि, म त यस्तो मान्छे हो, काजी हो, सबैले मलाई मान्छन्, तपाईँसँग मिलेर म पानी कहाँ खान्छु, त्यसो भन्दै
केही समयको लागि जोरदार ताली बजाइदिइरहनु पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका आदरणीय अध्यक्षज्यू डाक्टर मित्र परियारज्यू अनि उपस्थित अतिथिज्यूहरू सबैलाई एकमुष्ट सम्बोधन गरेँ अनि उपस्थित दाजुभाइ दिदीबहिनीहरू हार्दिक अभिवादन। अब सर्वप्रथम मलाई यो कार्यक्रममा निमन्त्रणा गरेर नवनिर्वाचित सदस्यज्यूहरूलाई जुन चाहिँ अभिवादन गर्ने र स्वागत गर्ने मौका दिनुभयो, त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन नवगठित समितिमध्ये अब सबै आउँदै हुनुहुन्छ, 10 जना हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको कार्यकाल सुखद रहोस्, सफल रहोस् र यो नेपालमा जुन जातीय विभेद छ यसको जातीय विभेदलाई न्यूनीकरण।
समुदायमाथि सरकारले मारेको भन्छ।
भएछ
त्यही बेलामा एनजिओ आइएनजिओलाई आउने पैसा चाहिँ चोइ।
सुरु गरै हाल्नु हाल हाल्नु
जब कम्युनिस्ट एकता एक भएर यिनीहरू सरकार बनाए, दुई तिहाईको सरकार बनाए, सबभन्दा माथि सबभन्दा दमन चाहिँ दलित समुदायमाथि हुन्छ।
होइन, सुरुको लेख्ने अन्तिम हाल्नु पर्यो नि, सुरु गरेपछि अन्त्य हाल्नु पर्यो।
अनि यस्ता कम्युनिस्ट हामीलाई चाहिन्छ?
अन्त्य हाल्नु पर्दैन।
अनि हामी कम्युनिस्ट एकता जिन्दाबाद भन्दै नारा लगाएर हिँडेको सुहाउँछ?
सुरुको चाहिँ हालिदिने र अन्त्य चाहिँ नहालिदिने
होइन, हालिदिएको छु।
त्यही मैले भन्न खोजेको कुरा के भने हाम्रो दिमागमा वर्गीय समस्या समाधान नभइकन जातीय
अन्त्य र सुरु
हाल्ने हो नि त मिलाएर एकैचोटि
समस्या
त्यही त मिलाएर
हाल्ने।
समाधान हुँदैन जुन भन्ने भर दिएका छन्, यो पनि दिमागबाट निकालिदिनुहोस्।
हालिदिइहाल्छ कि सुरुको बिचसम्म अनि अन्त्यको हो क्या।
नेपाल जस्तो देशमा, दक्षिण एसियाको जस्तो देशमा चाहिँ जातीय समस्या समाधान नभइकन वर्गीय समस्या समाधान हुँदैन। कम्युनिस्टले भने जस्तो वर्गीय समस्या समाधान भएपछि जातीय समस्या समाधान हुने होइन, यो पनि निकाल्नुहोस्। अब अर्को कुरा, दलित समुदाय त अन्तर्घुलन हुने हो भनेर भन्छ। तिमीहरू त खसारेको मान्छे हो, तिमीहरू त घुलमेल हुने भएर जाने हो भनेर भन्छ।
कस्तो हिँड्छ कि यो मान्छे, त्यही भएर।
तिमीहरू दलित भने घिमिरे लेख, बराल लेख, कोइराला लेख भनेर भन्छ, होइन? त्यो उनीहरूले भनेको के हो भने तिमीहरू अन्तर्घुलन हुनुपर्छ, अन्तर्घुलन खोजेको हो। त्यो भएर चाहिँ यिनीहरूले भन्ने अन्तर्घुलन चाहिँ जुन छ त्यो पनि दिमागबाट निकालिदिनुहोस्। अर्को चाहिँ के छ भने धेरै के भन्छन् भने दलितले त बुझेछ, गैर दलितले बुझेको छैन, गैर दलितलाई बुझाउनु पर्छ भनेर भन्छ। जबसम्म गैर दलितले बुझ्दैन तबसम्म जातीय छुवाछुत हट्दैन भनेर भन्छ। ए बाबा, गैर दलितले नबुझेर जातीय विभेद र छुवाछुत भएको हो र? गैर दलित त 4000 वर्षदेखि पढे लेखेका छन्, उनीहरू त हाम्रो दिमागभन्दा 100 गुणा बढी उनीहरूको दिमाग चल्छ। उनीहरूले नजानेर जातीय विभेद र छुवाछुत भएको हो र? हामीले नबुझेर जातीय विभेद र छुवाछुत भएको हो। तिनको षड्यन्त्र नबुझेर हामी जातीय विभेद र छुवाछुत भएको हो। यसले गर्दा गैर दलितलाई बुझाउने होइन कि दलितले बुझाउनुपर्छ, दलित समुदायले बुझ्नुपर्छ भन्ने हो मैले छोटकरीमा। अर्को दलित शब्दप्रति धेरैले दलित शब्द राख्नु हुँदैन भन्ने कुरा हो। साथीहरू, दलित शब्द राखेर जानुपर्छ, हामी आफ्नो पहिचानसहित चाहिँ जानुपर्छ। अर्को चाहिँ आरक्षण, आरक्षण, आरक्षणको कुरा गर्छन्। यो आरक्षणको कुरा कहाँ थियो? संविधान निर्माण गर्ने बेला आरक्षण थियो। हामीले आरक्षण खोजेको होइन, हामीले पूर्ण समानुपातिक समावेशी खोजेको हो। हाम्रो जति जनसङ्ख्या छ त्यति खोजेको हो। हामी राज्य सत्तामा हिस्सेदारी खोजेको हो, भागीदारी खोजेको हो, यो कोटा आरक्षण खोजेको होइन। यो चाहिँ हाम्रो जति जनसङ्ख्या छ त्यति हामीले पाउनुपर्छ, जसको जति जनसङ्ख्या छ त्यति पाउनुपर्छ। कसैको 11% छ, कसैको 18% छ, कसैको 20% छ, जति छ त्यति ल्याउस् न, हाम्रो भाग खोजिदिने हो, अर्काको समुदायको भाग खोज्ने हो। हामीले आरक्षण होइन, पूर्ण समानुपातिक समावेशी हो। अब लास्टमै अबको प्राथमिकता के हुन्छ भन्ने मैले 1 मिनटमा मात्रै भने। मैले नेपाल जस्तो देश चाहिँ समुदाय समुदाय मिलेर बनेको छ, त्यो हिसाबले सामुदायिक समाजवादको कन्सेप्टमा जानुपर्छ। एक अर्को कुरा के हो भने हाम्रो समुदायको वस्तुस्थिति, जातीय जनसङ्ख्या, भौगोलिक अवस्था सबै हेर्दा हामी लडेरै बल प्रयोगको सिद्धान्त अनुसार पनि जान सक्ने अवस्था छैन। त्यही भएर डुएल खालको सिद्धान्तमा हामी जानुपर्छ। एउटा सङ्घर्ष र सहकार्यको सिद्धान्त अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा हामी चाहिँ दुई तिनवटा कुरा हाम्रो प्राथमिकता हुनसक्छ। एउटा चाहिँ राज्य सत्ता, मुख्य राज्य सत्ता यो है साथीहरू, राज्य सत्ता नै मुख्य हो। राज्य सत्तामा हाम्रो हिस्सेदारीको कुरा हो, पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा हो। यसलाई आधार मानेर हाम्रो त्यस्तो खालको कार्यक्रम बनाउनुपर्छ। अर्को हामीले भनेको के हो भने राज्य सत्ताका स्रोतहरूमा हाम्रो हिस्सेदारीको कुरा हुन्छ। त्यो हिस्सेदारीको कुरा के हो भने जस्तै जमिनमा हाम्रो राज्य सत्ताका स्रोतहरू छन् नि, जमिनमा हिस्सेदारीका कुराहरू हुन सक्छ, बजेटमा हिस्सेदारीका कुरा हुन सक्छ। अर्को चाहिँ के छ भने यिनी उद्योग धन्दाहरू जे छ त्यसमा हिस्सेदारीको कुरा हुन सक्छ। तेस्रो चाहिँ प्राथमिकताको कुरा हो धर्ममा सुधार हो। धर्ममा सुधार, हिन्दू धर्ममा सुधार, मैले अघि भने हाम्रा पुर्खाहरू हिन्दू धर्म थिएनन्, तर हाम्रा बाबुबाजेले हिन्दू धर्म माने। यदि धर्ममा सुधार गर्दैनन् भने हामी हिन्दू धर्ममा बसिराख्नुपर्छ भन्ने पनि छैन। यिनीहरूले मन्दिर पस्न नदिने, जहाँ गयो त्यहीँ लात्ताले हान्ने, दूर दूर र छिरछिर गर्ने, त्यही पनि हिन्दू धर्म भन्दै बस्ने गर्ने हामी कुन साक्षी के बाध्यता छ? हामी हिन्दू धर्ममा यदि सुधार हुँदैन भने हामी हिन्दू धर्ममा बस्दैनौँ, बस्न आवश्यक पनि छैन। यो तिनवटा कुरामा फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा यसका लागि साथीहरू, शक्ति बिना केही पनि हुँदैन, शक्ति बिना केही पनि हुँदैन र त्यसमा पनि शक्तिमा पनि राजनैतिक शक्ति बिना केही हुँदैन। त्यो भएर राजनैतिक शक्ति निर्माण गरेर जाउँ। सिडब्लुएनलाई पनि त्यता लैजाने भने लैजाउँ, अथवा यसलाई एउटा एक हिसाबले लगेर कुनैसँग सहकार्य गरेर एउटा कोर्डिनेसन गरेर अगाडि बढ्ने भने बढौँ। राजनैतिक शक्ति निर्माण गर्नतिर लाग्नै पर्छ साथीहरू। त्यो राजनैतिक शक्ति चाहिँ त्यो हुनसक्छ शान्तिपूर्ण तरिकाले, अवस्था भयो भने शान्तिपूर्ण तरिकाले जाउँ, अवस्था हुँदैन भने बल प्रयोगको सिद्धान्तमा पनि जानुपर्छ, हतियारबन्द हिसाबले पनि जान सक्ने अवस्था छ। त्यो सैद्धान्तिक हिसाबले पनि हामी राखौँ। म लड्न सकुला नसकुला एउटा कुरा भयो, हामीले यस्तो खालको सिद्धान्त एउटा यस्तो खालको बाटो देखाइदिएर जाउँ, कम्ती हाम्रो छोरा र नाति त बन्दुक घुमाउन सक्छन् नि। अवस्था आयो भने शान्तिपूर्ण तरिकाले जान सक्ने शान्तिपूर्णमा जाउँ, होइन भने बल प्रयोगको सिद्धान्त अपनाएर अवस्था आउँछ भने बल प्रयोगमा पनि हामी तयारी अवस्थाले जानुपर्छ। यति भन्दै फेरि पनि म सिडब्लुएनलाई हार्दिक धन्यवाद दिँदै यो नवनिर्वाचित कमिटीलाई हार्दिक बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू टुङ्गाउँछु। हवस् त, धन्यवाद।
चाहन्छु भने पहिलो कुरो त अघि नुवाकोटको कुराबारे म छोटो कमेन्ट गरिहालौँ। नेपाली राज्य कस्तो एकल जातीय साम्प्रदायिक छ भने त्यो पानी नदिने केसमा नेपाली राज्यले, नेपालको प्रहरी प्रशासनले मुद्दा लाउनु पर्ने हो, ती क्षेत्रीय भन्नेलाई जेल लानुपर्ने हो, तपाईँ हामीले गर्ने होइन। यदि यो देशमा राज्य छ भने त राज्यको जिम्मेवारी हो नि त। हामीले तिरेको करले यहाँको कर्मचारीहरू पालिएका छन्, यहाँका प्रहरीहरू पालिएका छन्, यहाँका राज्यहरू पालिएका छन्, उनीहरूको जिम्मेवारी हो त्यो, होइन? नत्र भने अब म कानुनविद त होइन, अब त्यस्ता आफ्नो जिम्मेवारी पुरा नगर्ने कर्मचारी प्रशासनलाई हामीले के गर्न सक्छौँ कि? त्यो मेरो विचारमा चाहिँ तपाईँहरूले कानुनविदहरूसँग पनि सल्लाह गर्नुपर्ने हो कि, नत्र भने त अब पक्षपात एउटाले गरेको छ, राज्य कहाँ पर्छ, अझ उसले पो मुद्दा हाल्छ अरे। त्यसले गर्दा बहुत अचम्मको कुरो, त्यसले गर्दा त्यतातिर पनि लाग्नु होला जस्तो लाग्छ। अनि अर्को चाहिँ मलाई अघि यो विभिन्न वक्ताहरूले बोल्नु हुँदाखेरि हामी अब जसले हामी आफूलाई आदिवासी जनजाति भनेर भन्छौँ र तपाईँहरू बिचमा धेरै कमनालिटी, धेरै समानता पायौँ। जस्तो उदाहरणको लागि अब हामी नामले नै आदिवासी जनजाति भनेर भन्छौँ, तपाईँहरू पनि 4000 वर्षदेखि यहाँ बसिआउनु भएको भनेर भन्नुभएको छ, होइन? पुरानो रैथाने भन्ने तपाईँहरूको पनि क्लेम छ, होइन? त्यसमा एउटा कमनालिटी पनि देखिन सक्छ। अर्को हामीले पनि अब जनजाति महासङ्घले आदिवासी जनजातिहरू हिन्दू वर्णाश्रम वर्ण व्यवस्थाभित्रको होइनन्, हिन्दू होइनन् भनेर अफिसियली नै घोषणा गरिसकेको धेरै वर्ष भइसक्यो, होइन? तपाईँहरूले पनि त्यही कुरा सुने। अनि जस्तो अब आरक्षणबाट जो स्थानीय सरकारमा 9000 लगभग 9000 कर्मचारीहरू गठन गर्दा जुन षड्यन्त्रपूर्वक तरिकाले खालि आफ्नै जातकोलाई हाल्ने उनीहरूले षड्यन्त्र गरे, त्यसबाट जसरी दलितहरू चाहिँ दलितहरूको भाग खोसियो, त्यसरी नै आदिवासी जनजातिहरूको भाग पनि खोसिएको छ, होइन? त्यसले गर्दा त्यसमा पनि मैले समानता देखेँ। अनि त्यसबाहेक अर्को पूर्ण समानुपातिकता, होइन? त्यसमा पनि आदिवासी जनजातिहरूको पनि स्वायत्त। हामी अब एकैपटक त हुँदैन, टाइम लाग्छ होला। हामी चाहिँ देशभरिका पहिचानवादीहरू जो चाहिँ आफ्नो एउटा जातको भरमा, जातिको भरमा, राष्ट्रको भरमा हामी पीडित भएका छौँ, उहाँहरू बिचमा चाहिँ एउटा मोर्चाबन्दी गर्ने। त्यो मोर्चाबन्दीको चाहिँ आन्दोलन हो, पहिलो चरण, दुई चरणको मोर्चाबन्दी हुन्छ, आन्दोलन हो। त्यो आन्दोलन साथसाथै हाम्रो चाहिँ लक्ष्य चाहिँ के छ भने राजनीतिक शक्ति पनि चाहिन्छ। त्यसले गर्दा आवश्यकता अनुसार समय पुगेको खण्डमा एउटा दल पनि निर्माण गर्न सकिन्छ, तर दल निर्माण गर्दाखेरि पनि मोर्चा चाहिँ कायम राख्ने।
आन्दोलनको समानान्तर रूपले मोर्चा चाहिँ के भने लडाइँ पनि लडिरहनुपर्छ, सडकमा पनि उत्रिरहनुपर्छ, होइन, त्यो छ। अनि अर्को चाहिँ दोस्रो चरणको मोर्चाबन्दी चाहिँ चुनावी, बृहत् चुनावी मोर्चाबन्दी गर्ने, बृहत् चुनावी मोर्चा चाहिँ गर्ने र त्यसको पनि केही सूत्रहरू छ, अहिले मसँग समय त छैन, तर रफली भन्दाखेरि चाहिँ तपाईँले इलामको उपचुनाव 2 मा जे देख्नुभयो नि, यो कोशी सङ्घर्ष समितिले एउटा साझा उम्मेदवार ल्याएपछि त्यहाँ के भइदियो भने 1.5 वर्ष अगाडि 5वटा आदिवासी जनजातिको पार्टीहरूले चाहिँ लगभग 2791 मत ल्याएका थिए। 1.5 वर्षको बादमा कोशी सङ्घर्ष समिति, नो कोशी सङ्घर्ष समिति पछि 11,500 पाए। त्यो भनेको 4 दोब्बर बढी मत ल्याए। एक ठाउँमा आउँदाखेरि त हाम्रा मतदाताहरूले पनि पत्याउन थाल्दा रहेछन्, ए यिनीहरू एक ठाउँमा ल्याए, अब यिनीहरूलाई भोट दिउँ। पहिला छुट्टा छुट्टै जाँदा त मतदाताहरूले के भन्यो, तिमीहरूले अब 10 थरी भएर लड्छौ, पानतिर भोट माग्नु आउँछन्, अब कसलाई भोट दिनु, बरु म पुरानै पार्टीलाई भोट दिन्छु भन्दा रहेछन्। त्यसले गर्दा त्यसरी चाहिँ फेरि राजनीतिक शक्ति के चाहिँ ल्याउन सकिन्छ होइन, त्यो पनि एउटा बाटो हो गरेर हामीले चाहिँ दुई तरिकाको चुनावी मोर्चा, हामीले के दुई तरिकाको मोर्चाबन्दी गर्ने भनेर हामीले सोचेका छौँ, एउटा आन्दोलनको लागि र निर्वाचन अगाडि निर्वाचनको लागि पनि। त्यो कसरी गर्ने भने हामीसँग केही सूत्रहरू छ। अब म लास्टमा तपाईँहरूलाई के भन्छु भने जसरी डाक्टर मित्र परियारले उहाँले खुला हृदयले पहिचानवादी मोर्चाको म सदस्य बन्नु जहिले पनि राजी छु भन्नुभएको छ, म पनि जहिले पनि तपाईँहरूको सिडब्लुएनको म के सदस्य बन्न राजी छु। तर मेरो प्रस्ताव चाहिँ के छ भने त्यतिले मात्र पनि त्यो सुरुवात हो। मैले हाम्रो साथीहरूलाई के भनेको छु भने हामी म मात्र होइन, तपाईँ हामी सबै काठमाडौँमा जिल्ला जिल्लामा जहाँ जहाँ सिडब्लुएनको के अरे मोर्चाबन्दी के अरे ऊहरू गठन भएको छ, हामी पनि त्यहाँ सदस्यता बनौँ, उहाँहरूको आन्दोलनमा सकौँ, उहाँहरूको कार्यक्रममा सकौँ, उहाँहरूबाट पनि अपेक्षा गरौँ होइन, हाम्रो पनि आन्दोलन होला, हाम्रो पनि कार्यक्रम होला, त्यसमा हामी उहाँहरूलाई पनि निमन्त्रणा दिउँ। यसरी हामी सँगसँगै हिँड्न थालेपछि होइन, त्यसपछि हामी त्यो चाहिँ झन् आन्दोलनको लागि भूमिका बन्दै जान्छ, पछि निर्वाचनको लागि भूमिका बन्दै जाला। त्यसले गर्दा हामी दुईजना मात्र होइन, जो जो आज सिडब्लुएनका अब तपाईँहरू जो सदस्य बन्नुभयो, हाम्रो पनि काठमाडौँमा सम्पर्क समिति गठन भएको छ होइन, उहाँहरू एकअर्काको के अरे सदस्य बन्नु सक्नुहुन्छ। त्यसै गरी जिल्ला जिल्लामा चाहिँ हामी एकअर्काको सदस्य बन्न सक्छौँ। अब त्यो नेतृत्व जातीय छुवाछुत आदि इत्यादिमा तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामी पछाडि बसेर सपोर्ट गर्छौँ, ब्याक गर्छौँ। कहाँ आएर झन्डा गाड्नुपर्ने हो, कहाँ गएर होइन तपाईँहरूलाई साथ दिनुपर्ने हो, हामी गर्नेछौँ। तपाईँ हाम्रो कार्यक्रममा हामी तपाईँहरूलाई निम्तो दिउँला, तपाईँहरू पनि आएर साथ दिनुहोस्। अनि त्यसरी गरेपछि चाहिँ हामी विश्वास बढ्दै जान्छ, चिनजानी बढ्छ। अनि त्यसपछि त्यो छुवाछुत अन्त गर्न हामी लागि पर्छौँ, हाम्रो समस्याहरू अन्त गर्न तपाईँहरू लागि पर्छ। त्यसरी चाहिँ अझ यो सशक्त हुन्छ भन्ने चाहिँ मेरो विचार छ। त्यो प्रस्ताव गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धेरै धेरै धन्यवाद।